हर्क साङपाङ अहिलेसम्म देखाएका छैनन् कहिले पनि होइन। उनले पनि अब यत्रो मेयर भइरहँदा पनि उनको पनि एउटा कुरा कम्प्लेन आएन मेयर भइरहँदाखेरि होइन।
रवि बारे के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ रवि लामिछानेलाई?
अब उहाँको कुरा चाहिँ मलाई खासै उहाँको कुरा धेरै गर्न मन छैन, तर पनि जनताले सबैले बुझिसक्नु भएको छ उहाँको विषयमा होइन। अब किन भन्दाखेरि सहकारीको कुराहरू पनि छन् होइन, धेरै कुराहरू छन्। त्यो कारणले गर्दा उहाँ यस्तै व्यक्ति भन्न सकिँदैन, किनभने भविष्यमा जे कुरा पनि देख्न सकिन्छ। त्यो कारणले गर्दा यो यही व्यक्ति भन्न चाहन्न म।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार, स्वागत है हजुर।
धन्यवाद, नमस्कार।
के छ, तपाईँ अहिले बढी मात्रामा कलाकारिता क्षेत्रलाई फोकस गरिरहनु भएको छ?
हजुर एकदमै, किनभने अब हामी त कलाकारै पऱ्यौँ होइन, कलाकारितालाई चाहिँ फोकस गर्नु नै पऱ्यो, आफ्नो पेसा नै धर्म हो भनिन्छ होइन।
हजुर,
त्यो कारणले गर्दा अहिले चाहिँ कलाकारितामै धेरै नै फोकस गरेका छौँ, अरू कुरामा त खासै फोकस केहीमा गरेकै छैन जस्तो लाग्छ।
जिन्दगी चल्दो रहेछ कलाकारिता क्षेत्रबाट।
एकदमै चल्छ, किनभने कलाकारिता भनेको एकदम एउटा इतिहास लेख्ने क्षेत्र हो भन्ने कुरा त भनौँ न अब सबैलाई थाहा भएको कुरा। अस्ति भर्खरै जो चाहिँ गायक हुनुहुन्छ प्रशान्त तामाङ होइन, इन्डियन आइडल सिजन 3 को, उहाँ बितेर जानुभयो, कतिजनाको होडबाजी लाग्यो नि।
हो,
किनभने एउटा कलाकारिता भनेकै होइन, गायनदेखि लिएर हरेक कुरा यो कलाकारिताभित्र नै पर्छ होइन। त्यसलाई नै मान्छेले चिन्दो रहेछन्, त्यसमा नै मान्छेको चाहिँ अलिकति माया ममता हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ नि त। किनभने इतिहास लेख्ने क्षेत्र हो नि त कलाकारिता, त्यो कारणले गर्दा पनि चल्छ जिन्दगी।
तर कलाकारहरू एकाएक अहिले राजनीतिक क्षेत्रमा आइरहेका छन् क्या ड्याङ्का ड्याङ। तपाईँ पनि कुनै न कुनै पार्टीबाट उम्मेदवारी दिनुभयो भन्ने जस्तो सुनियो, अनि पछि थुत्नु पऱ्यो हो?
ए होइन, उम्मेदवारी दिएको होइन, त्यो चाहिँ यस्तो हो, अफर चाहिँ आएको हो होइन, डकुमेन्ट पनि पठाएको, तर हामी चाहिँ त्यो अब त्यसरी चाहिँ भनौँ न उम्मेदवार बनेर चाहिँ भनौँ यहाँ यत्रो होडबाजी चलिरहेको छ, त्यो नगर्ने भनेर त्यो डकुमेन्ट फिर्ता मागेको चाहिँ हो, उठेको होइन कि कुनै पनि राजनीतिमा अहिलेसम्म कुनै पार्टीमा पनि समावेश छैनौँ, तर पनि चान्स चाहिँ आएको, तैपनि अब घर सल्लाह भयो, श्रीमानसँग पनि सल्लाह भयो होइन, हामी दुवैजनालाई चान्स आएको थियो, तर मेरो चाहिँ डकुमेन्ट पनि पठाइसकेको, त्यही पनि होइन यस्तो नगर्ने भनेर चाहिँ फिर्ता लिएको चाहिँ हो।
अनि चान्स आएको बेला डान्स हान्नुपर्छ अरे नि त।
ए त्यस्तो होइन नि त। म चाहिँ के भन्न चाहन्छु भने होइन, राजनीति भनेको कुनै बच्चाको खेल पनि होइन होइन, कुनै गुड्डे गुड्डीका खेल भन्छ नि त्यो पनि होइन। राजनीति भनेको एउटा चाहिँ देशलाई त्यत्रो अभिभारा बोक्नुपर्छ, देशलाई चाहिँ अगाडि बढाउनुपर्छ एउटा हुन्छ नि त होइन। तर त्यो खेल चान्स आयो डान्स हान्छु भन्ने कुरा होइन कि देशलाई कसरी कसरी चाहिँ निर्माण गर्न सकिन्छ, त्यो गर्न सक्ने क्षमता भएपछि न आफू अगाडि बढ्ने हो। त्यो कारणले गर्दा पनि
ए, तपाईँसँग अहिले राजनीति गर्ने क्षमता छैन?
होइन, मलाई क्षमता भन्दा पनि त्यो हो कि किनभने हामी चाहिँ देशलाई माया गर्ने मान्छे राजनीतिमा लागेर, राजनीति भनेको त एउटा डर्टी गेम भनिन्छ, एउटाले एउटाको खुट्टा तानेको छ, देशको विकासभन्दा बढी आफ्नै विकास गरेको हामीले देखेका छौँ नि त। यहाँ चाहिँ भनौँ न कुन चाहिँ भन एकदमै भनौँ यो राजनीति गर्नलाई चाहिँ एकदमै राम्रो देशकै छोराछोरी भएर चाहिँ को चाहिँ लागे, कतिजना उम्मेदवार त नामै नसुनेको पनि छन् होइन। त्यो कारणले गर्दा राजनीति आफ्नो आफ्नो सोचाइ होला, हेराइ होला, विचार होला होइन। हामी चाहिँ जसले देशलाई माया गर्छ त्यो व्यक्ति होइन, त्यो व्यक्तिलाई समर्थन गर्ने हो र भनौँ न आफू एउटा क्यापेसिटी हुनुपर्छ भन्न चाहन्छु कि देशलाई माया गर्ने त्यो रगत हुनुपर्छ। हामी त्यसको मतलब हामी चाहिँ देशलाई माया नगर्ने भन्न खोजेको होइन, देशलाई एकदमै माया गर्छौँ, तर पनि होइन अलिक क्यापेबल व्यक्ति चाहिँ चाहिन्छ देशको लागि चाहिँ जस्तो लाग्छ होइन। सबै जे पनि हुने भए त कुँडा कङ्कर जे पनि हुने भए त भनौँ न यहाँ चाहिँ अब भनौँ न देश त अहिले कहाँबाट कहाँ पुगिसक्यो यो जिएनजीको आन्दोलन पछाडि होइन, के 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 भइसक्यो, यत्रो घटनाहरू घटे होइन, देशलाई चाहिँ निकास, सही निकास दिने व्यक्ति चाहिँ चाहिन्छ जस्तो लाग्छ क्या।
तर व्यक्ति पछि राजनीति हुन्छ, परिवारमा राजनीतिक हुन्छ, समाजमा राजनीतिक हुन्छ, देशमा त हुने नै भयो नि त।
हुन्छ हुन्छ एकदम। यहाँ त यस्तो छ, व्यक्ति पछि एउटा परिवारमा पनि कोही एमाले, कोही काङ्ग्रेस, कोही के कोही के भनेर घरमा एउटा परिवारभित्र नै राजनीति फरक फरक हुन्छ र होइन, त्यो छ नै होइन, व्यक्ति पछि राजनीति छ। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने देशलाई जसले माया गर्छ त्यसप्रति चाहिँ लागिदिनुहोस्। व्यक्ति पछिको राजनीति गरेर चाहिँ एउटा पार्टीले अर्को पार्टीका व्यक्ति चाहिँ मर्नै लागेको छ भने पनि त्यो व्यक्तिलाई चाहिँ हाम्रो पार्टीको होइन भनेर इग्नोर गर्ने भनौँ न, एउटा चाहे पार्टीको होस् नहोस् आफ्नो देशको आफ्नो दाजुभाइ दिदीबहिनी त हो नि, त्यो सोचेर मानवताको हिसाब हुन्छ। एउटा नेपाली भएको हामी चाहे जुनसुकै पार्टीको होस्, चाहे जेसुकै होस्, तर हामी सबैभन्दा मेन कुरा हामी यो नेपालमा बसेको हामी नेपाली हो नि त, त्यो सोच्नु पऱ्यो क्या सबैजनाले। एउटाको एउटाले विरोध गर्ने, मलाई चाहिँ के लाग्छ भने नि, एकजना एउटाले एउटा पार्टी ठिक भन्छ, एउटाले एउटा पार्टी बेठिक भन्छ, तर पार्टी गलत कहिले पनि हुँदैन क्या। मान्छे त्यसलाई चलाउने मान्छे गलत भएको कारणले गर्दा कुनै पार्टीको मान्छे भनौँ एउटा पार्टीलाई एक ठाउँमा इग्नोर गरेको छ भने त्यही पार्टीको मान्छेलाई अर्को ठाउँमा चाहिँ सपोर्ट गरेको हुन्छ, किनभने त्यो ठाउँमा त्यो व्यक्तिले सही काम गरेको छ भने त्यो व्यक्तिलाई सपोर्ट हुन्छ। यहाँ त पार्टी हेरेर होइन कि मान्छे कसले चाहिँ राम्रो काम गरेको छ त्यो व्यक्तिलाई मतदान गर्यो भने चाहिँ होइन देशले निकास पाउँछ जस्तो लाग्छ क्या। पार्टी खराब कुनै पनि हुँदैन, चलाउने व्यक्ति चाहिँ खराब हुन्छन् जस्तो लाग्छ क्या मलाई।
अहिले नयाँ र पुरानोको घम्सा घम्सी छ, चुनाव आउँदैछ, तपाईँको भोट केमा, नयाँ कि पुरानो दलमा?
छ म त त्यस्तो होइन, म भोट केमा भन्दा कुनै पार्टीसँग मैले भनिहालेँ कुनै पार्टीसँग भोट लिस्ट छ, तर पनि म कुनै पार्टीसँग आबद्ध भएको छैन।
होइन, तपाईँसँग भोट लिस्ट छैन?
जसले राम्रो काम गर्छ यस्तो हो नि त भोट केमा भन्दाखेरि होइन, अब भनौँ न कुनै ठाउँमा कुनै पार्टीले राम्रो काम गरेको होला, मेरो आफ्नो क्षेत्र पर्ने ठाउँमा कुनै पार्टीले राम्रो काम गरेको होला होइन, जसले राम्रो काम गरेको छ त्यो व्यक्तिलाई हो भोट। भोट यसमा म चाहिँ यो पार्टीको झोले भन्छ नि, त्यो चाहिँ मेरोमा कुनै पनि छैन, नयाँ पुरानो त्यो भन्ने नै छैन। जो राम्रो काम गरेको छ आफ्नो ठाउँको लागि होइन, विकास गरेको हुन्छ। कुनै मैले एउटा देखेको थिएँ कि एकजना एउटा गाउँको एउटा नानीले चाहिँ एमालेको झन्डा बोकेर भोट चाहिँ बालेन शाहलाई दिनुपर्छ भनेर राख्दाखेरि अनि हाम्रो ठाउँमा चाहिँ एमाले जित्नुपर्छ भन्नुभएको थियो कि उहाँले, किन भन्दाखेरि उहाँको ठाउँमा एमाले राम्रो गरेको रहेछ र उहाँले एमालेलाई जित्नुपर्छ भनेर मान्छेको आफ्नो आफ्नो हुन्छ नि त, आफ्नो ठाउँमा जुन पार्टीले राम्रो गरेको छ त्यो पार्टीलाई जित्नुपर्छ भनेर लाग्नु पर्नु स्वाभाविक हो होइन।
ए तपाईँहरू बालेन पक्ष हुनुहुन्छ कि के हो?
त्यो कारणले गर्दा
बालेनको अलिकति कुरा गर्नुभयो
होइन होइन होइन, त्यो होइन कि मैले त्यो न्युजमा भाइरल भएको कुरा गरेको, कसै पछि पनि होइन कि बालेन पछि त्यो पछि यो पछि होइन नि त।
भन्न त, अनि कतिपय न्युजमा, टिकटकमा, सामाजिक सञ्जालमा त अब होइन जनतालाई चाहिएको बालेन शाह, तर देशलाई चाहिएको हर्क साम्पाङ पनि भन्नेहरू छन् होइन?
हजुर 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 होइन, अब यस्तो हो, अब देशलाई चाहिएको होइन हर्क साङपाङ बालेन शाह, अब त्यो भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने देश म कुनै पनि पक्ष होइन, तर पनि होइन जसले राम्रो काम गरेको छ, जसको विगतमा भन नराम्रो केही पनि कुराहरू आएको छैन, जसले चाहिँ सच्चा भएर देशलाई माया गर्छ त्यो व्यक्ति नै चाहिन्छ देशको लागि भन्छु कि म चाहिँ यसकै सपोर्ट।
ए तपाईँ त अब न्युट्रल बिचमा बस्नु, यता पुलिङ हो कि स्त्रीलिङ्ग थाहा भएन, तपाईँ बिचमा नयाँ पनि होइन पुरानो पनि होइन, दुइटैलाई समेटेर लाने
हजुर हजुर एकदमै होइन होइन, म चाहिँ यसो म चाहिँ यो भन्न चाहन्छु कि समेटेरै जानुपर्छ नि, किनभने पुरानो पार्टीका व्यक्तिहरूले पनि कतिपय ठाउँमा विकास गरेका छन् होइन, नयाँ पार्टीका पनि कतिपय ठाउँमा भ्रष्ट पनि देखिएका छन्। त्यो कारणले गर्दा नयाँ भनेर नयाँतिर पछि लाग्ने होइन। म चाहिँ के भन्न चाहन्छु, त्यो व्यक्ति चाहिँ यस्तो होस् जसले चाहिँ देशलाई माया गरोस्, त्यसकै पक्षमा हो हामी चाहिँ। म चाहिँ त्यो भन्न चाहन्छु के देशप्रेमी, देशलाई माया गर्ने, हजुर देशलाई, हजुर
देशप्रेमी नेता चाहियो। तपाईँको विचारमा ठ्याक्कै देशप्रेमी, देशलाई अलिक माया गर्ने नेता को लाग्छ अहिलेसम्म? तपाईँ आफ्नो स्वतन्त्र हो, तपाईँले बोल्न पाउनुपर्छ।
अब हजुर होइन, देशलाई माया गर्ने त धेरैजना, अब तपाईँले भने जस्तै होइन गलत काम त हर्क साङपाङ अहिलेसम्म देखाएका छैनन् कहिले पनि होइन। उनले पनि अब यत्रो मेयर भइरहँदा पनि उनको पनि एउटा कुरा कम्प्लेन आएन मेयर भइरहँदाखेरि। बिचमा त्यो जिएनजीको आन्दोलन हुँदाखेरि उहाँ भनौँ न त्यो प्रधानमन्त्रीको लागि भनेर चाहिँ त्यहाँ होडबाजी चल्दाखेरि उहाँको विवाद आएको हो, तर पनि हर्क साङपाङले चाहिँ देशलाई नराम्रो काम गरेको जस्तो लाग्दैन। र अहिले भएका व्यक्तिहरू पनि होइन, अहिले आएका व्यक्तिहरू पनि देशलाई चाहिँ हानि नोक्सानी पुऱ्याएको विगतको हेर्नुपर्छ कि अहिले विगत हेरेर वर्तमानमा जाने हो। त्यो कारणले गर्दा लाग्दैन। त्यो कारणले गर्दा जसले राम्रो काम गर्छ त्यो जितेको राम्रो मलाई चाहिँ होइन। जातिवादी भन्ने कुरै हुँदैन, जाति भनेको त सबैजना नेपाली हौँ हामी, यो जात त्यो जात यसको लागि त्यसको लागि यो धर्मको लागि गर्यो भन्छ नि, तर त्यो चाहिँ भन्नुहुन्न क्या, यो धर्म त्यो धर्म होइन, हामी सबैजना नेपाली हौँ र हाम्रो धर्म भनेको एउटै हो। चाहे हामीले मान्ने भगवान् फरक भए पनि हाम्रो धर्म सबैको एउटै, ईश्वर भनेको एउटै हुन्छ भन्छ नि त, धर्म मान्ने फरक हुन्छ होइन, स्टाइल फरक हुन्छ होइन, तर होइन त्यो भगवान् एउटै हो। त्यो कारणले गर्दा अनि यो जात त्यो जात भनिन्छ नि, त्यो जात होइन क्या, व्यक्ति जो चाहिँ हामी सबैजना नेपाली हौँ, हामी एउटा नेपालको छोराछोरी हौँ, हामी सबैजना चाहे जुनसुकै जात धर्म भए पनि हामी नेपाली हौँ। त्यो कारणले गर्दाखेरि यो जातको कारणले गर्यो यो जातलाई चाहिँ गर्नु होइन, त्यस्तो चाहिँ कदापि कसैले कसैको बारेमा नि सोध्नु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हर्क साम्पाङ अलिक छुचो छ, बढी बोल्छ पनि भन्छ, त्यस्तै लाग्छ तपाईँहरूलाई पनि?
अब यस्तो हो, हर्क साङपाङ होइन, त्यो यस्तो हो कि मान्छेलाई अब कसलाई के लाग्छ भन्ने कुरा नै हुँदैन कि। किन भन्दाखेरि अब मतदान त हुँदैछ होइन, फागुन 21मा हुँदैछ होइन, जनताले कसलाई चाहेको रहेछन् भन्ने कुरा त त्यही बेलामा आउँछ। एउटाले होइन यस्तो हुन्छ, विपक्षी मान्छेले त जे पनि भन्छ क्या, विपक्षी मान्छेको चाहिँ यस्तो हुन्छ क्या सोचाइ नै, अब यसलाई चाहिँ कसरी गिराउँ, यसको चाहिँ कसरी नराम्रो होस्, या यसलाई चाहिँ कुन चाहिँ एउटा पोइन्ट छ त यसलाई चाहिँ खसाल्नलाई भनेर त्यही जुन टाइममा ऊ हुन्छ त्यति टाइममा भन्छ नि यसरी कन्ट्रोभर्सी ल्याइदिने, त्यो गर्नेमा विपक्षको त काम नै त्यही हो कि। मलाई चाहिँ त्यस्तो लाग्छ के।
हर्क साम्पाङले कति सिट ल्याउला, अहिलेका नयाँ रासोपाले कति सिट ल्याउला, उज्यालो नेपालले कति सिट ल्याउला?
अब त्यो चाहिँ भन्न सकिँदैन क्या होइन, यो चाहिँ हजुर हजुर, अब यो चाहिँ यसले यति सिट ल्याउँछ भनेर चाहिँ भन्नलाई अब त्यो त एउटा भविष्यवाणी गर्ने त्यो नै चाहिएला होइन, त्यो चाहिँ भन्न सकिँदैन।
अब पुरानोहरूको त आफ्नो छँदैछ होला भोटहरू होइन?
किनभने अब म चाहिँ के लाग्छ भने नि अहिले जनताहरू सचेत नभएको भए अहिले जिएनजी आन्दोलन पनि हुँदैन थियो। मेन कुरा म चाहिँ के लाग्छ भने त्यो बच्चाहरूको रगतले न्याय पाउनुपर्छ। जतिजनाको बलिदानी भयो नि होइन, भदौ कति गते भएको थियो, भदौ 25 र 26 गते, ए 24 गते, त्यति बेलाको बच्चाहरू मारिएका बच्चाहरूको त्यो बच्चाहरूको रगतको त्यो बलिदानीलाई चाहिँ खेर जान दिनु हुँदैन।
24 गते
हामी चाहिँ त्यति भन्न चाहन्छौँ। यसले यति सिट ल्याउला भन्दा नि जसले राम्रो काम गर्छ त्यसले चाहिँ होइन जितोस् भन्न चाहन्छौँ हामी चाहिँ होइन। अब कसले कति ल्याउँछ हजुर एकदमै एकदमै, किनभने नि त्यति हामीले त सबैभन्दा सुरुवात, किनभने यो 84 मिसन 84को कुरा थियो, चुनाव खासमा त 84मा हुनुपर्ने, तर यो जिएनजीको आन्दोलनले गर्दाखेरि यत्रो बच्चाहरू शहीद भए, देशमा जिरो लेभलमा पुगेको थियो देश एकैचोटि होइन, संसद भवन होइन, अब सिंहदरबार सबै कुराहरू जले, सबै तहस नहस भए होइन, सबै तहस नहस भएपछि त्यत्राजना बच्चाहरूको ज्यान पनि गयो।
जो जेनजीको पक्षमा छ उसले जितोस् भन्ने हो तपाईँको?
त्यो बच्चाहरूको रगतले चाहिँ न्याय पाउनुपर्छ, हामीलाई चाहिँ त्यो लाग्छ कि।
जस्तै सविताजी अलिकति जे होस् तपाईँहरूले बोलेको कुराले पनि होइन नेताहरूले सुध्रिनु पर्ने कुरा पनि हुन्छ होइन।
हजुर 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 हजुर, तर यस्तो हजुर
हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायत केपी शर्मा ओली, शेरबहादुर देउवाहरूले यी पुराना नयाँ सबै नेताहरूले सुध्रिनु पर्ने पक्ष के हुन् र गलत पक्ष के हुन्, उहाँहरूको राम्रो पक्ष के हुन् त?
हजुर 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 हजुर, अब यो सबैजना त भनौँ न, तपाईँले सबैजनाको नाम लिनुभयो होइन, उहाँहरू सबैजना इक्वल त हुँदै हुनुहुँदैन। किन भन्दाखेरि कसै कोहीलाई होइन, हर्क साङपाङलाई चाहिँ अलिकति उहाँले चाहिँ अलिक कहिलेकाहीँ नसोचिकन अलिकति बोलिदिनुहुन्छ र उहाँ विवादमा फस्नुहुन्छ, त्यो कुरा हो। अब कुनै देश दोहन गरेको छैन, केही गरेको छैन। कतिपय नेताहरू त नाम लिए अनुसार कतिपय नेताहरू भ्रष्टाचारी मुद्दामा फँसेका छन्, कतिपय केमा फँसेका छन् होइन। आफू आफू हेरेर चाहिँ सच्चिनु पऱ्यो क्या, मैले चाहिँ यो गर्नु हुने रहन्छ, यति गऱ्यो भने चाहिँ जनताहरू पनि चुप लाएर बस्ने रहन्छन् भन्ने कुरा चाहिँ त्यो जिएनजी आन्दोलनबाट सिकेको पाठ पनि त उहाँहरूले सिक्नु पर्यो। सधैँभरि आडम्बर देखाएर चाहिँ मै हुँ, म बाहेक चाहिँ कोही हुँदैन यहाँ भन्ने कुरा हुँदैन। किन भन्दाखेरि पहिला पनि हाम्रो देशमा राजाको शासन थियो होइन, राजालाई चाहिँ फ्यालिएर गणतन्त्र लोकतन्त्र भने होइन, अनि अहिले चाहिँ गणतन्त्र लोकतन्त्रका पनि छुट्टा छुट्टै राजा महाराजाहरूले आडम्बर जमाइरहेका थिए होइन। त्यसपछि भनौँ न अहिले धेरै परिवर्तन भएको छ, त्यो कुरालाई चाहिँ मनन गरिदिनु होला होइन। यसलाई खराब यसलाई सही भन्दा नि आफूले चाहिँ सुधार्नु पर्ने पक्ष के हो भन्ने आफूलाई पनि थाहा होला क्या। धेरै कोही चाहिँ घमण्डमा के यही हो यही हो गर्दा गर्दै रावण पनि बनिसके कोही व्यक्तिहरू होइन। त्यो व्यक्तिहरू पनि आफूले आफूलाई सुधार्नुपर्छ, उहाँहरूलाई थाहा होला।
कसलाई भन्नुभयो तपाईँले यस्तो?
भनौँ न जो व्यक्तिहरू चाहिँ घमण्ड गर्ने, आज धेरै घमण्ड भएको कारणले गर्दा त जिएनजी आन्दोलन भयो नि। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि आफ्नो आफ्नो तवरबाट सुध्रिनु होला, नयाँ पुरानो भन्दा पनि सबैजना मिलेर देश बनाउनु होला। जो जो राम्रो, किनभने पुरानो पार्टीभित्र पनि राम्रो व्यक्तिहरू पनि त छन् नि, नयाँ पुरानो भन्दा पनि पुरानो व्यक्ति पार्टीमा पनि राम्रा व्यक्तिहरूलाई चाहिँ जसले चाहिँ राम्रो काम गरेर, किनभने सबै पार्टीको आफ्नो आफ्नो इतिहास हुन्छ क्या, नयाँको पनि पुरानोको पनि। त्यो कारणले गर्दा राम्रा व्यक्तिहरू मात्र चुज गरेर चाहिँ उम्मेदवारी दिनु, दर्ता गराउनु होला। र विशेष गरी जनता जनताको महत्त्व राख्छ क्या। यति बेला चाहिँ मासु भातमा नबिकिकन राम्रो व्यक्तिलाई चाहिँ हाम्रो भन्दा पनि राम्रोलाई भोट भन्छ नि, राम्रो व्यक्तिलाई चाहिँ भोट दिनु होला भन्न चाहन्छु।
गलत पक्ष
गलत पक्ष भनेको त कति छ कति त होइन।
होइन, जस्तै मैले भने तपाईँले भन्नुभयो हर्क साम्पाङले चाहिँ नसोचिकन लेख्नुहुन्छ या उहाँको अलिक सोच्नुपर्छ, उहाँको राम्रो पक्ष पनि होला, केही छ त्यस्तो पनि?
हजुर हजुर हजुर, राम्रो होइन उहाँ होइन, त्यो बाहेक उहाँको नराम्रो पक्ष त अरू कुनै पनि आएको छैन। त्यो बाहेक त उहाँले त श्रमदान गरिरहनु भएको छ भनौँ न। उहाँले, मैले भने उहाँले कुनै देश दोहन गर्नुभएको छैन, कुनै केही गर्नु भएको छैन। उहाँलाई त कुनै पनि छैन नि त यस्तो यसले यो हर्क साङपाङले चाहिँ यो गर्यो है, यसलाई चाहिँ भोटै दिनुहुन्न भन्ने त कुनै पनि उहाँले त्यस्तो त काम गर्नुभएको छैन नि। कुनै कुनै कुरा त सुध्रिनु पनि पर्ने हुन्छ, कुनै कुरा चाहिँ सोचेर उहाँले चाहिँ बोल्नुभयो कहिलेकाहीँ भने चाहिँ राम्रो हुन्छ भन्न खोजेको। उहाँले चाहिँ यो नराम्रो काम गर्नुभयो भन्ने चाहिँ मलाई त्यो अरू चाहिँ लाग्दैन के।
बालेन शाहको के छ नराम्रो पक्ष र राम्रो पक्ष के देख्नुहुन्छ?
अब बालेन शाहको कुरा गर्दाखेरि चाहिँ अहिले सबैजना भनौँ न यहाँ त्यही तछाड मछाड अहिलेको चुनावी माहौल नै झापामै होइन केन्द्रित भएको छ होइन।
हो,
एउटा चाहिँ मलाई के लाग्छ भने नि, कोही कोही अब भनौँ न पुराना व्यक्तिहरूकै मात्र आडम्बर चल्छ या पुराना व्यक्तिहरूले नै सधैँभरि मैले नै सत्ता चलाउन पाउँछु भनिरहँदाखेरि चाहिँ यहाँ अहिले धेरै परिवर्तन भएको छ, जनता सचेत हुनुभएको छ। उहाँको पोजिटिभ नेगेटिभ पक्ष भन्दा पनि देशलाई दोहन हुने काम चाहिँ कसैले पनि नगरिदिनु होला, म चाहिँ त्यो भन्न चाहन्छु के।
अबको प्रधानमन्त्री हो बालेन शाह।
मलाई थाहा छैन, किन भन्दाखेरि यो त तोकेर भन्न सकिँदैन। प्रधानमन्त्री बालेन शाह, प्रधानमन्त्री हर्क साङपाङ होइन कि प्रधानमन्त्री चाहिँ जनताले जसलाई चुज गर्छन्, जसलाई बढी होइन अब अलिक क्यापेबल देख्छन् त्यसलाई हो कि। यो उसलाई मैले भने नि, म न बालेन पक्ष न हर्क पक्ष न कुनै पुरानो पार्टी पक्ष होइन।
रवि बारे के भन्नुहुन्छ, कसरी बुझ्नु भएको छ रवि लामिछानेलाई?
अब उहाँको कुरा चाहिँ मलाई खासै उहाँको कुरा धेरै गर्न मन छैन, तर पनि जनताले सबैले बुझिसक्नु भएको छ उहाँको विषयमा होइन। अब किन भन्दाखेरि सहकारीको कुराहरू पनि छन् होइन, धेरै कुराहरू छन्। त्यो कारणले गर्दा उहाँ यस्तै व्यक्ति भन्न सकिँदैन, किनभने भविष्यमा जे कुरा पनि देख्न सकिन्छ। त्यो कारणले गर्दा यो यही व्यक्ति भन्न चाहन्न म, कसैको पनि भनौँ न यो चाहिँ यो नराम्रो यो भन्न चाहन्न कि आगामी दिनमा चाहिँ सुध्रेर अगाडि बढ्नु होला चाहिँ भन्न चाहन्छु।
ख्याल ख्यालमै यहाँ नेताहरूले होइन हाँसी हाँसी नयाँ या पुरानो अब भनौँ अहिलेका यो देश चाहिँ कसै न कसैका हातमा सुम्पिएला जस्तो भइसकेको छ, बेचेरै सिद्ध्याउला जस्तो होइन, त्यस्तो त्यस्तो अवस्था पनि आइरहेछ क्या।
हजुर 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 एकदमै हजुर आएको छ, आएको छ, हजुर हजुर
यतिखेरको देशको अवस्था हेर्ने हो भने मन्त्रीविहीन जस्तो जस्तो छ देश होइन।
हजुर एकदमै एकदमै छ होइन।
अब
त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जति पनि जो पनि होइन त्यो होडबाजीमा हुनुहुन्छ या जो पनि अलिकति क्यापेबल हुनुहुन्छ उहाँहरूलाई चाहिँ होइन देशलाई चाहिँ बचाउनु हो। सबैभन्दा ठुलो कुरा भनेको यसले जित्यो उसले जित्यो भन्दा पनि तपाईँहरूको काम भनेको देशलाई बचाउने हो। र मेन कुरा अब त जनताको भोटमा निर्भर गर्छ। मेन कुरा भनेको नि अब यसले जित्छु भन्दा पनि जनतालाई फकाएका छन्, सचेत हुनुपर्छ।
फेरि जनताहरू सचेत हुनु पर्यो, तपाईँले भनिरहनु हुँदा सचेत हुनु पर्यो नि।
किनभने त अहिले धेरैजनाले कमेडी पनि गरेका छन्, त्यो मात्र होइन कतिपयले त कमेडी पनि गरेका छन्।
भरे गएर मासुमा रक्सीमा बिक्री हुन्छन् रे क्या, रिचार्ज कार्ड पेट्रोलमा।
कोही गएर उखु बोकेर होइन जनतालाई चाहिँ भनौँ न, कोही चाहिँ अँगालो मारेर त्यो एकछिन हजुर अब एकछिन गएर अँगालो मारिदिएर हुँदैन, सधैँभरि त्यही जनतासँग साथ भइदिएको भए यो चुनावमै लड्नका लागि एकछिन मत भोट लिनकै लागि चाहिँ कमेडी गर्नु पनि राम्रो होइन होइन।
हो, रोटी पनि पोलिरहेको देखिरहेको थिएँ मैले भर्खरै, आरी काटिरहेको थिएँ।
साँच्ची नै जनता र देशको जनताकै लागि थिए भने त त्यहीँ गएर पहिल्यैदेखि हुन्छ नि श्रमै गर्थे होला नि, जनताहरूसँग उखु दुई दिन बोकेर पनि हुँदैन।
कमेडी। ए ऋषि धमलालाई भन्नुभएको तपाईँले?
हजुर एकदमै होइन। त्यो कारणले गर्दा सही हुनु पर्यो होइन, सही सत्य चाहिँ हुनु पर्यो जस्तो लाग्छ क्या। अब दुईटा अनि एउटाले बोलेको भाषण अर्कोले चोरेको छ होइन, एउटाले एउटा भनेको छ भने हिन्दीबाट, हाम्रो देश त खासमा नेपाली हो होइन, नेपाल हो हामी। अब कसैले मैथिली भाषामा भाषण गरे होला नि, आफ्नो भाषामा बोले होला नि, तर त्यही सिको गरेर कोही चाहिँ गएर हिन्दीबाट बोल्नुपर्ने जरुरी थिएन नि त। नेपाली भाषा पनि त मातृभाषा हो, त्योबाट बोल्न सकिन्थ्यो नि त होइन। त्यसरी कमेडी पनि गर्नुहुन्न क्या, राजनीति हो, कुनै बच्चाको खेल होइन मैले भने नि त। त्यो कारणले गर्दाखेरि सुध्रिनु होला, सही सत्य हुनु होला। देश हामीलाई यो चाहियो त्यो चाहियो भन्दा पनि देशलाई जसले माया गर्छ, देशको नेपालको सच्चा चाहिँ छोरा चाहियो।
अहिले के छ तपाईँको कलाकारिता क्षेत्रमा के के कामहरू गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो उसमा चाहिँ अस्ति मल्लिकाको चाहिँ अब तयारी छ, मल्लिका फिल्मको चाहिँ आउने तयारी हुँदै गर्दाखेरि अहिले चुनावी माहौल पनि छ होइन। अहिले चाहिँ लेटेस्ट हामीले मेरी छोरी होइन यस्तो भयो क्या, घरि जिएनजी आन्दोलन भयो, घरि के भयो, अनि घरि चाहिँ अब केही समय अगाडि चाहिँ प्राविधिक कारणहरू पनि थिए होइन।
किन यो रिलिज गर्न किन ढिला गर्नुभयो यो फिल्म?
फिल्म भन्ने कुरा अब वात्तै गरिहाल्नु पनि भएन, किनभने लगानी टन्नै भएको हुन्छ।
ए साइट हेरिरहनु भएको छ तपाईँहरूले?
हजुर एकदमै। अनि अहिले त आन्दोलनको भनौँ यसरी चुनावको माहौल छ, त्यो पछाडि चाहिँ भनौँ न हाम्रो रिलिज गर्ने तयारी छ। र अर्को कुरा चाहिँ अहिले हामीले गरिरहेको चाहिँ मेरी छोरी भन्ने सिरियल चाहिँ लेटेस्ट गरिरहेको छौँ, भाग 6 पुग्यो, त्यसलाई पनि हेरेर माया गरिदिनु होला, जसको चाहिँ लेखन निर्देशन मेरो श्रीमान हरि उदासीले गर्नुभएको छ भने मेन क्यारेक्टर चाहिँ मैले गरेको छु। त्यो लगायत धेरैजना कलाकारहरू हुनुहुन्छ, नयाँ पुरानो सबै मिक्स गरेर गरिरहेका छौँ। हामीले चाहिँ मेन कलाकारिता क्षेत्रलाई नै अगाडि बढाएका छौँ। जो पनि कलाकार होइन, चुनाव भनौँ न नेता भनौँ पार्टीतिर जानुहुन्छ, उहाँहरूले पनि सोचेर सम्झेर जानु होला। कलाकार भएर पार्टीमा जानै हुँदैन भन्ने कुरा होइन, तर आफूले राजनीति गर्नुहुन्छ भने त्यसलाई अवसर मात्र हुन्छ नि, स्टन भनिन्छ नि, अझ स्टनबाजी कलाकार पपुलर भएको कारणले गर्दा त्यसको फाइदा उठाएर स्टनबाजी मात्र नगरिकन चाहिँ जो सच्चा हो त्यसको चाहिँ पछाडि लाग्नु होला, या आफू पनि त्योमा हुनुहुन्छ भने होइन, त्यसरी चाहिँ जानु होला, केहीमा नबिक्नु होला। कलाकारहरू पनि भन्न चाहन्छु, राजनीति गर्न पाउने, यहाँ भोट हाल्न पाउने, यहाँ सबैलाई स्वतन्त्र अधिकार छ, तर त्यो जिएनजीको आन्दोलन सम्झेर चाहिँ राम्रो व्यक्तिलाई चाहिँ भोट दिनु होला। आफ्नो मतदान क्षेत्रमा जो चाहिँ अलि राम्रो व्यक्ति छ, यो पार्टीमा चाहिँ म मेरो बाउ छन् बाजे छन्, मैले चाहिँ यसलाई भोट दिनुपर्छ होइन कि अहिले त जनता सचेत भएका छन् होइन, त्यो कारणले गर्दा राम्रो व्यक्तिलाई चाहिँ भोट दिनु होला भन्न चाहन्छु म चाहिँ।
तपाईँहरू एक समय मिडियामा छ्याप छ्याप्ती होइन छरिनु भएको थियो, मिडियैभरि तपाईँहरूलाई देखिन्थ्यो होइन, हरि उदासी या तपाईँलाई किन तपाईँहरू अहिले पछिल्लो समय किन भूमिगत जस्तो हो क्या मिडियामा देखिनुहुन्न?
हजुर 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 हजुर। यस्तो हो, भूमिगत भन्दा भूमिगत त होइन, तर पनि आफू आफ्नो काम पनि हुन्छ होइन सधैँभरि। अब भनौँ न, अब त्यो केही त्यस्तो विषय नभइकन बोल्ने कुरा पनि हुँदैन र भनौँ न अलिकति टाइमको पनि अहिले बढी नै अब आफ्नै पेसालाई फोकस गर्न थालेको कारणले गर्दा चाहिँ भएको हो, भूमिगत नै चाहिँ भएको छैन जस्तो लाग्छ कि।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा म चाहिँ त्यही भन्न चाहन्छु, किनभने फागुन 21 गतेको चुनाव भनेको त्यो जिएनजी बच्चाहरू जसको चाहिँ रगत बगेको छ, जसको चाहिँ बलिदानी भएको छ, त्यो बच्चाहरूको न्यायको लागि होस् होइन, त्यसमा समर्पित होस्, हाम्रो नेपाल आमा बचुन्, त्यस्ता व्यक्तिलाई चाहिँ भोट दिनु होला सबैजना। हामी अब कुनै अचेत प्राणी होइनौँ, हामी सचेत प्राणी हौँ होइन। हामीले चाहिँ भनौँ राम्रो व्यक्तिलाई चाहिँ जसले चाहिँ भलाइ गरोस् देशको लागि, भोलि गएर फेरि आज भनौँ 21मा चुनेर पठाउने अनि फेरि अर्कोचोटि गएर त्यस्तै जिएनजीको जस्तो आन्दोलन फेरि नहोस्, त्यसरी कोही पनि कसैले पनि ज्यान आहुति दिन नपरोस् होइन, त्यस्ता व्यक्तिलाई चाहिँ छानेर पठाउँ। आफ्नो हामी चाहिँ अब सीमित मासु भातमा नबिकौँ होइन, थोरै पैसामा चाहिँ नबिकौँ, आफ्नो अमूल्य भोटलाई चाहिँ खेर नफालौँ, राम्रो व्यक्तिलाई चाहिँ छानेर चाहिँ मतदान गरौँ भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।